हामी अहिले जुम्ला जिल्लाको तातोपानी गाउँपालिकामा उपस्थित भएका छौँ। हामी तातोपानी यो ऐतिहासिक गाउँपालिका हो। यहाँ तातोपानीको पर्यटकीय क्षेत्रले यो गाउँपालिकाको निकै महत्त्वको साथ यसलाई हेर्ने गरिन्छ। नवराज न्यौपाने यहाँको अध्यक्षज्यू हुनुहुन्छ। हाम्रो आजको अतिथि नवराज न्यौपानेज्यूसँग हामी सिजा दर्पण अनलाइन टेलिभिजन मार्फत केही कुरा गर्न गइरहेका छौँ। यसलाई टेलिभिजन मार्फत सेयर, लाइक, कमेन्ट गरिदिनु होला। अवश्य पनि दर्शकवृन्द, हामी उहाँसित केही कुरा गर्न गइरहेका छौँ। हाम्रो मिडियामा यहाँलाई अध्यक्षज्यूलाई स्वागत छ।
धन्यवाद सिजा उल दर्पणलाई।
अनि तपाईँको राजनीतिक यात्रा कसरी तय गरेर यो गाउँपालिकासम्मको अध्यक्ष हुन सफल हुनुभयो, अलिकति पृष्ठभूमि भनिदिनुहोस्।
म 2046 सालतिर नेपालमा बहुदलीय व्यवस्था ल्याउनुपर्छ भन्ने आन्दोलन भइरहेको थियो। त्यो आन्दोलनको प्रक्रियामा हाम्रो घर परिवारमा हाम्रो दाईहरू अनि अन्य हाम्रो दाईका साथीहरू वामसँग अलिक घनिष्ठता उहाँहरूको थियो। त्यसो भएको कारणले गर्दाखेरि म कम्युनिस्ट हुनुपर्छ भन्ने मेरो धारणा थियो। त्यसो भएकोले म 2047 साल जेठ 2 गते अनेरा सोभियु एकाताको 11औँको सदस्यताबाट मैले राजनीति सुरुवात गरेको हुँ।
2011 सालबाट?
2047 साल होइन, जेठ 2 गतेबाट।
अनि निकै घुम्ती उतार चढावको बावजुद पनि यहाँ पुग्नुभयो। निकै तत्कालीन 10 वर्षीय जनयुद्धको महत्त्वपूर्ण एउटा घडीमा तपाईँले पार गरेर जीवित आफ्नो एउटा शरीरलाई यहाँसम्म ल्यान्डिङ गर्न सफल हुनुभयो। यसको चाहिँ महत्त्वपूर्ण आफ्नो जीवनको महत्त्वपूर्ण तपाईँको पछिल्लो घटना स्मरण गर्दाखेरि कुन घटनालाई गरिदिनुहुन्छ तपाईँ भन्नुहोस्?
अब हामी युद्धमा म 2000 म 54देखि काम गर्दै आएको हो भित्री रूपमा। त्यति बेला कहिले घर आउने, कहिले घरबाट बाहिर जाने र त्यति बेला कहिले राजनीति गरेर आउँथ्यौँ। मामाको घरबाट आयौँ, फुपूको घरबाट आयौँ, दिदीको घरबाट आयौँ, विभिन्न नाटक गरेर अर्धभूमिगत रूपमा काम गरियो र 55 जेठ 4 गतेबाट पूर्ण रूपमा भूमिगत भइयो। र पूर्ण भूमिगत हुँदा 3 वर्षसम्म त हामीले अब महिनाको 1-2 पटक मात्र घाम देख्थ्यौँ। 3 वर्षसम्म हामी राम्रोसँग घाम पनि हेरेनौँ र जनतासँगै हुन्थ्यौँ र जनताका कामहरू राति राति नै जनताको घरमा जाने, भेट्ने, सङ्गठन निर्माण गर्ने जस्ता कामहरू हामी त्यति बेला गर्थ्यौँ। र त्यसपछि अब जब हामीले अब नयाँ उचाइ, युद्धले नयाँ उचाइ हासिल गर्यो, नयाँ उचाइ हासिल गरिसकेपछि हामी अलिक खुला खुला ठाउँतिर आयौँ र त्यति बेला हामी अब प्रहरीहरूले को घेराहरूमा पनि परियो। सबैभन्दा कठिन घेरा भने 2055 साल माघ 8 गते म खोपरीमा थिएँ र खोपरीमा बसिराखेको बेला, सुतिराखेको बेला दिउँसोमा सी आकारको त्यति बेलाको दङ्गा प्रहरीको घेरामा परियो। करिब एक हात फरक मात्र, 1 मिटर नजिकै प्रहरीहरू थिए। त्यहाँबाट बच्न सफल भयो, बाल बाल बच्यो होइन। त्यहाँ न मुख्य अहिलेसम्म अविस्मरणीय घटना हो। त्यस्ता घटनाहरू धेरै भएका छन् तर सबैभन्दा महत्त्वपूर्ण अहिलेसम्म स्मरण भइरहने घटना भने त्यो।
अनि यहाँकै आफ्नै अब सहकर्मी मित्र कतिपय शहीद पनि भए। त्यति बेला तपाईँ कस्तो सोच हुन्थ्यो? सायद यस्तो सरकारमा, सत्तामा, सरकारमा जान्छु भन्ने खालको एउटा महसुस हुन्थ्यो हुँदैन थियो त्यसो भए?
साथीहरू, हामी युद्धमा गयौँ। अब युद्ध जाने भनेकै अब समाज रूपान्तरण गर्ने र आमूल परिवर्तन गर्ने, सर्वहारा वर्गको राज्यसत्ता स्थापना गर्ने भन्ने उद्देश्य र ध्येयका साथ युद्ध लडेका थियौँ। साथी, मसँग गएका साथी, मेरो लडमा गएका साथीहरू सबै शहीद हुनुभयो र उहाँहरूको पीडाले आफूलाई साह्रै अप्ठ्यारो पनि पार्थ्यो। म कैयौँ दिन रोएँ तिनीहरूलाई सम्झेर, महिनौ महिनासम्म पनि साथीहरू सम्झेर रुने कामहरू भयो। तैपनि आफ्नो प्रतिबद्धता के आउँथ्यो भने साथीहरूले छोडेको अधुरा अपुरा कामहरूलाई पुरा गर्नुपर्छ, त्यो पुरा गर्नलाई उहाँहरू मलाई जिम्मेवारी दिएका छन् र म लडिरहनुपर्छ भन्ने मनभित्रबाट आउने गर्दथ्यो।
त्यति बेलाका शहीदहरूलाई अहिले कसरी अस्ति मात्रै शहीद दिवस पनि मनाए, त्यो शहीदहरूलाई 10 वर्षीय जनयुद्धका शहीदहरूलाई यहाँले अहिले स्मरणीय काम पनि गर्नुभएको छ, मतलब कसरी सम्झिनुहुन्छ अलिकति भन्नुहोस्।
शहीदहरूको योगदानको कारणले गर्दाखेरि हामी यहाँ आइपुगेका छौँ। शहीदहरूले जुन प्रकारले यो देशमा रगत बगाए, त्यो देश राष्ट्र यो परिवर्तन र रूपान्तरण भयो। र हामीले अझै पनि मलाई के लाग्छ भने पूर्ण परिवर्तन भएको छैन, म पनि सन्तुष्ट छैन कि पूर्ण परिवर्तन भयो भन्नेमा। तर अहिले जुन प्रकारको हामीले देखिराखेका छौँ, गणतन्त्र स्थापना भयो, संविधान सभाको निर्वाचन भयो, समावेशी समानुपातिक र जस्ता परिवर्तनहरू भए, धर्मनिरपेक्षताको बन्यो देश, यिनी कुराहरूले एकातिर त खुसी लाग्छ। छौँ हामी समाजवाद उन्मुख व्यवस्था बनिरहेछौँ र समाजवाद उन्मुख व्यवस्थामा हामी लागिरहेछौँ र हाम्रा चुनौतीहरू बिचमा यस विषयमा जुन प्रकारले संसारमा कम्युनिस्टहरूको राज्यसत्ता नभइराखेको बेलामा हामीले कम्युनिस्ट व्यवस्था स्थापना गर्छौँ, कम्युनिस्ट व्यवस्था ल्याउँछौँ भन्ने जुन उद्देश्यका साथ हामी राजनीति गरिरहेछौँ र हामी यो सत्तामा पनि छौँ। त्यसो भएको कारणले गर्दाखेरि हामी अब यहाँ दलाल पुँजीवाद र नोकरशाही पुँजीवादका विरुद्धमा हामी लड्नुपर्छ। यो पार्टीभित्रका आएको दलाल पुँजीवाद, नोकरशाही पुँजीवाद र बाहिर भई चलिरहेको नोकरशाही पुँजीवाद र दलाल पुँजीवाद छ नेपालमा, त्यसको विरुद्धमा हामीले जिहाद छोड्ने सङ्कल्पका साथ हामीले काम गरिरहेका छौँ र जनताको जीवन अहिले हामी हाम्रो स्तरबाट भन्नुपर्दाखेरि हामी आमूल परिवर्तन गर्न सक्ने स्थितिमा छैनौँ, तर अंशको रूपमा हामीले काम गरिराखेका छौँ।
जस्तो यहाँले भने जस्तै निकै महत्त्वपूर्ण चाहिँ मिठो कुरा पनि गर्नुभयो। जस्तो अहिले अस्ति मात्रै रुकुममा पत्रकारकै एउटा भेटघाट कार्यमा शहीद मतलब फागुन 1 गते जनयुद्ध दिवसको सन्दर्भमा स्थायी थायी कमिटीको सदस्य जनार्दन शर्माको बिचमा अहिलेको प्रधानमन्त्रीको प्रेस सल्लाहकार उहाँले जनयुद्ध भन्ने शब्द बोल्नु हुँदैन भनेर भन्नुभयो। यो बिचमा चाहिँ तपाईँको अलिक मनमुटावको कुराहरू पनि उहाँले राख्नुभयो। जनयुद्ध शब्द नै त्यति उपयुक्त छैन, जनयुद्ध दिवस किन मनाइराख्ने भन्ने कुराहरू गर्दा उहाँले चाहिँ शहीदको स्मरणको सम्झनाको सन्दर्भमा उहाँले भन्नुभयो। त्यो प्रसङ्गलाई यहाँ जोड्दाखेरि जस्तो यहाँले भने जस्तो कसरी उहाँ यो बुझ्नु भएको छ तपाईँले?
यो अहिले जुन परिवर्तन भएको छ, यो परिवर्तन सशस्त्र जनयुद्ध 2010 वर्ष जनयुद्ध र त्योसँगै जोडिएका शान्तिपूर्ण आन्दोलनहरू, 1900 जनआन्दोलनहरू, अरू आन्दोलनहरू पनि जोडिएका छन्, यी अंशको रूपमा छन्। तर यो जुन रूपान्तरण भयो, जुन परिवर्तन भएको छ, यो ठाउँमा आइपुगेका छौँ। यो आउनुको मुख्य जग भनेको जनयुद्ध हो। जनयुद्धको जग पनि अरू रूपान्तरण वस्तुबाट नै, त्यो जनयुद्ध एउटा वस्तु थियो, त्यो वस्तुबाट टेकेर नै हामी यो 1900 जनआन्दोलन र अन्य आन्दोलनहरू पनि भएका थिए। त्यसो भएको कारणले गर्दाखेरि हामीले जनयुद्धलाई बिर्सिनु हुँदैन, जनयुद्धलाई बिर्सिनु हुँदैन। रूपान्तरण गर्ने योगदान, महत्त्वपूर्ण योगदान जनयुद्धले गरेको छ भन्ने हामी सबैले बुझ्नुपर्छ, जसका कारणले हामी यो ठाउँमा आइपुगेका छौँ।
तपाईँ तत्कालीन एउटा खेमा थियो, वैद्यको नेतृत्व हुँदै अब अहिले चाहिँ सत्ता पक्षसँग पनि अब यता आउनुभयो। त्यसको निम्ति अहिले तपाईँलाई कस्तो लाग्छ कि आफू हाम्रो एउटा विषयमा हामी अलिकति हामीले पार्टीले अथवा सोचे जस्तो ठाउँमा पुगेको छौँ भन्ने जिम्मेवारीको ढङ्गले आफूले कतिको गर्व गर्नु भएको छ, ताकि तपाईँ त एउटा पुरानो एउटा चाहिँ हिजो भूमिगत कालबाट हिजैबाट लागेको एउटा चाहिँ कार्यकर्ता, क्रियाशील कार्यकर्ता पनि हो, यसमा के भन्नुहुन्छ?
अब मैले जुन गरिरहेको छु, यो संसदीय व्यवस्थामा छौँ अहिले। हामीले पूर्ण कम्युनिस्ट व्यवस्थामा हामी छैनौँ। त्यसो भएको कारणले गर्दाखेरि हामी आमूल परिवर्तन चाहने मान्छेहरू हौँ र म पनि आमूल परिवर्तन चाहने मान्छे हुँ, होइन। जुन प्रकारले अहिले मैले जुन काम गरिरहेको छौँ, तपाईँ सबैले लाग्ला पूर्ण सन्तुष्टि मलाई छैन। किन छैन भने हामीले अंशहरूमा हामी समाजवाद उन्मुख गरेर त्यहाँ पुगाउँला, त्यति बेला यो शान्ति प्रक्रिया त्यहाँ जाला, त्यो फरक कुरा हो। तर हामीले जुन सोचेर उद्देश्यका साथ युद्ध लडेका थियौँ, क्रान्ति गरेका थियौँ, त्यो सोचेको युद्ध क्रान्ति हामी सम्झौतामा आएर हामी सहमति गऱ्यौँ। सम्झौता गरेको कारणले हामी सम्झौता अनुरूपका कामहरू गरिरहेछौँ अहिले। र हामी अन्तिम लक्ष्य त हामी समाजवाद हुँदै साम्यवाद नै जाने हो र हामीले त्यसकै लागि हामीले अहिले यति बेला यो काम गरिरहेछौँ भन्ने हो।
अहिले तत्कालीन अब अध्यक्ष नेकपाका प्रचण्ड अध्यक्षज्यू अहिले यहाँ चाहिँ अब संयुक्त तत्कालीन एमाले सँगै भएर चाहिँ अगाडि पार्टी सत्तामा सँगै हुनुहुन्छ। उहाँको अहिले के छ तपाईँहरूको तत्कालीन एमाले र तत्कालीन माओवादी केन्द्र आपसी रूपमा तलसम्म चाहिँ एकदम भावनात्मक एकताको रूपमा हुनुभएको छ कि छैन, यसको विषयमा भन्नुहोस्।
अब यो के हुन्छ भने एकताका जुन कुराहरू हुन्छन्, अब एकैचोटि सबै कुराहरू मिलिसक्दैनन्। अब क्रमशः मिल्दै जाने कुराहरूमा भावनामा एकता, अब सङ्गत गर्दै भावना वृद्धि हुने हो, सङ्गतबाट वृद्धि हुने हो। मुख्यतः एकता विचारले एकता गरिन्छ, भावनाले एकता हुन सक्दैन। एकता गर्ने भन्ने कुरा विचारले गरिने हो। त्यसो भए हाम्रो विचारको एकता भएको छ। कम्युनिस्टहरू विचारका मान्छे हुन्, त्यसो भएको कारणले यो विचार पछि पलाउने कुरा भावना हो, भावना अवश्य पलाउला।
अब यहाँले मैले गाउँपालिकातिर जोड्न खोजेँ। अब यो गाउँपालिकाको अध्यक्ष निर्वाचित भएको कति समय भयो भनिदिनुहोस्।
म 3 वर्ष पुग्दैछु, निर्वाचित भएको 3 वर्ष पुग्दैछु। अब हामीसँग 2 वर्ष बाँकी छन्।
निकै महत्त्वका साथ समय गतिशील समयसँगै तपाईँ लागिराख्नु पनि भएको छ। अहिले देखिने कामहरू यस गाउँपालिकामा नेतृत्व गर्दै गर्दाखेरि यहाँ तपाईँको जननिर्वाचित भएर जो आउनुभयो, स्थानीय सरकारको प्रमुख हुनुहुन्छ, यसमा तातोपानीको ऐतिहासिक गाउँपालिकालाई कसरी अगाडि बढाउने एउटा योजनामा एउटा तपाईँको डायरी मेन्टेन गर्नुभएको छ?
यस्तो कुरा अब हामीले सबै काम कुरालाई सन्तुलित ढङ्गले लिइरहेछौँ। पहिलो कुरा यहाँको स्थानीय भाषा जुन खस भाषा बोल्छौँ, खस भाषाको अहिले नेपाली भाषामा रूपान्तरित भएको छ। यो खस भाषालाई जगेर्ना गर्नुपर्छ भनेर मैले स्थानीय तहमा 1 देखि 3 कक्षासम्मको स्थानीय पाठ्यक्रम निर्माण गरेर अध्यापन गरिराखेको छु र अहिले हामीले त्यो पुस्तकहरू वितरण छ। र हामीले हाम्रो भाषाहरू लोप हुन लागिरहेछ, संस्कृतिको लोप हुन लागेको छ। त्यसो भएको कारणले हाम्रो पुर्खाले कस्तो भाषा बोल्थ्यो भनेर त्यसलाई लिपिबद्ध गरेका छौँ र हामीले 3 कक्षासम्मको त्यो पढाइ सुरुवात गरेका छौँ। त्यस्तै प्रकारले यो ऐतिहासिक ठाउँ हो, नेपालकै भन्दा विश्वकै भन्नुपर्दा संसारमा उचाइमा फल्ने धान फल्ने खेत हामीसँग छ। संसारमा बाली फलान ठाउँ उत्पादन भएको भने निश्चित छैन, तर कालीमाटी धान उत्पादन गरेको खेत हामीसँग छ। त्यसो भएको कारणले जेठ 30 गते हामीले वार्षिक रूपमा 30 गतेलाई रोपाइँ दिवस भनेर मनाउने गरेका छौँ। स्थानीय तहमा त्यसलाई बिदा दिने पनि हामीले सोचिरहेका छौँ। गत सालदेखि हामी सुरुवात गरेका छौँ। त्यस्तै प्रकारले हामीले अब पर्यटकीय गुरु योजना पनि बनाएका छौँ। अब जुम्ला जिल्लामा हेर्नु पर्दाखेरि सबै प्रकारको पर्यटकीय स्थल हो यो। प्राकृतिक पर्यटकीय स्थल भन्नुपर्दाखेरि हामीसँग यस्तो चिसो ठाउँमा न्यानो तातो पानीको मुहानहरू छन्, जसले बाथरोग लगायतका अन्य छाला सम्बन्धी रोगहरूको निको गर्ने काम गर्छ। त्योसँगै हामीसँग सबैभन्दा ठुलो ताल गिरिदह छ, जुम्ला जिल्लाकै सबैभन्दा ठुलो ताल प्राकृतिक रूपमा। त्यस्तै प्रकारका दर्जनौँ हिमतालहरू छन् हामीसँग। हिमालमा 24भन्दा बढी हिमतालहरू हाम्रो पाटनहरूमा छन्। त्यस्तै जडीबुटीको रूपमा पनि हामी अथाह छौँ। सबैभन्दा पुरानो रुखहरू हामीसँग छन्, देवदारुको रुखहरू हामीसँग छन्। त्यस्तै अब बगैँचाहरू छन् भने राजनीतिक रूपले हेर्नु पर्दाखेरि बलिराजले सर्वप्रथम राजधानी गरेको ठाउँ हो यो, होइन। अब यो कृषि रूपले हेर्नु पर्दाखेरि सबै प्रकारको अन्न बालीहरूको यहाँ उत्पादन हुन्छ। यो पहाड हिमालमा उत्पादन हुने सबै बालीहरूको उत्पादन हुन्छ। धार्मिक रूपले हेर्नु पर्दाखेरि क्षेत्रीय स्तरका मस्टो देवताहरूको पनि स्थान छ यहाँ, बाबिरा मस्टो अनि यो सुन्दरगाउँ मस्टो भन्नेहरू पनि छन्। त्यसो भने राजनीतिक, सांस्कृतिक अनि त्यसपछि प्राकृतिक सबै किसिमले यो एक प्रकारको पर्यटकीय ठाउँ हो।